त्यो सनम के अरे भन्ने एकजना व्यक्ति त्यहाँ ऊ कता पटनातिर मरेको अनि लिएको भन्ने रहेछ नि होइन? त्यही त, त्यो पीडितको परिवार यहाँ आउनु भएको छ। अनि यता त उतापट्टि त्यो के अरे अब त्यो भारतीय प्रहरीहरूसँग पनि तपाईँहरूको अब ऊ हुन्छ के अरे ऊ इन्टरोगेसन एक खालको संवाद हुन्छ होला नि।
म मिर्जापुर पुगेँ, उत्तर प्रदेशको हस्पिटलमा म मिर्जापुरमा छु भन्छ। फेरि यति चाँडो ऊ दिल्ली पुगिसकेर होइन
पुगेको मान्छे होइन, फेरि हिजो अस्तिको दिन हिँड्ने मान्छे अब हिजो नै एकै तालमा के भन्छ एक दुई घन्टामै आइहाल्यो क्या। त्यो
प्याड निकालेर हातले लेखेको जस्तो हामीलाई शङ्कास्पद छ क्या। हाम्रो चाहिँ एकदम आफै लेखेन त कुनै एचएहरूलाई लेख्न लगाएको जस्तो त्यस्तो चाहिँ एकदम शङ्काको घेरा छ। अनि अब कल गरिदिनुहोस् न भनिदिनु भयो भने हुन्छ भनेर हामी यहाँ आएको, परिवारसँगै आएको छौँ हामी। दिपकको दिदी हुनुहुन्छ, ठुलो दिदी हुनुहुन्छ है।
भन न अनि म
दिपक त्यो जुन हाम्रो सनम भाइको त्यो रेल दुर्घटनामा पटनामा घटना घट्यो भनेर हिजो मैले तपाईँलाई फोन पनि गरेको थिएँ। अनि त्यो चाहिँ अब अहिले दिपक राई चाहिँ हिजो बिहानै उसको त मामाको घरमा आएर बसिरहेको रहेछ। अब हामीलाई थाहा पनि छैन। अनि त्यहाँ गएर हाम्रो भाइहरूले थाहा पाएर हेर्दाखेरि चाहिँ त्यहाँ पुलिस ल्याएर उसलाई इलाका लिएर आयो। इलाका लिएर आइसकेपछि हामी पनि सबैजना गइसकेपछि चाहिँ इलाकामा चाहिँ अब हामीले ज्यान मार्ने उद्योगमा निवेदन दिने भन्दाखेरि चाहिँ त्यो दिनु मिल्दैन अहिले होइन, उसलाई 24 घन्टासम्म हामी हिरासतमा राखेर अनुसन्धान गर्छौँ, अहिले चाहिँ कल ट्रेसको लागि मात्रै निवेदन दिनु मिल्छ भन्ने कुरा भयो होइन। अनि अब तपाईँको पोस्टमार्टमको रिपोर्ट आएपछि मात्रै हुन्छ अरू कुराहरू भन्ने भन्नुभयो उहाँले होइन। त्यो हिसाबले चाहिँ अब 24 घन्टा मात्रै होइन, त्यो मान्छेलाई चाहिँ त्यहीँ राखेर सत्य सत्य घटना होइन नभइन्जेलसम्म, प्रमाणित नभइन्जेल त्यहीँ राखेर, ऊ त सँगै गएको मान्छे हो नि त, दिपकले नै लगेको हो नि त। दिल्ली जाने काम गर्नु जाने, उसको आमा बाबा वहीँ रहने भनेर चाहिँ लगेर गएको हो। अनि त्यो हिसाबले चाहिँ अब अहिले 24 घन्टापछि प्रहरी प्रशासनबाट छुट्ने हो कि के हो, एकचोटि तपाईँले पनि त्यहाँनिर पहल गरिदिनुहोस् न भनिदिनु भयो भने हुन्छ भनेर हामी यहाँ आएको, परिवारसँगै आएको छौँ हामी। दिपकको दिदी हुनुहुन्छ, ठुलो दिदी हुनुहुन्छ है, कान्छी दिदी हुनुहुन्छ होइन। दिपक सनमको, सनम भाइको चाहिँ उताबाट पोस्टमार्टम गरेर लिएर हामीले यता आफ्नो रीतिरिवाजसँग संस्कारी पनि सकेको छौँ। अन्त दिपक भन्ने चाहिँ अब त्यसले ढाँटेको एकदम देखिरहेको छ क्या तपाईँको। अब हाम्रो सनम राई चाहिँ पटनामा हस्पिटलमा उपचार हुँदाखेरि ऊ चाहिँ अब एकैचोटि म मिर्जापुर पुगेँ, उत्तर प्रदेशको हस्पिटलमा म मिर्जापुरमा छु भन्छ। फेरि यति चाँडो ऊ दिल्ली पुगिसकेर होइन
पुगेको मान्छे होइन, फेरि हिजो अस्तिको दिन हिँड्ने मान्छे अब हिजो नै एकै तालमा के भन्छ एक दुई घन्टामै आइहाल्यो क्या। त्यही भएर यहीँ नेपालमै थियो कि यहीँ नेपालमै लुकिराखेको थियो होला, अनि हामीलाई चाहिँ खबरै थिएन। अनि अहिले आएर पुलिसहरूलाई कसरी खबर पाएर त्यहाँनिर ल्यायो भनेर चाहिँ यसो बुझिदिनुहुन्छ कि भनेर आश राखेर।
अब फ्यामिलीको तर्फबाट चाहिँ अब उताबाट उसको एकदम शङ्कास्पद छ क्या, टाउकोमा छुरीले हानेको भनेर एक दुईवटा भिडियो पनि पठाएको छ। त्यो भिडियो हेर्दा चाहिँ एकछिन बेरेको जस्तो ब्यान्डेजहरू देखिन्छ क्या।
तर उसको छैन क्या, चोटहरू चाहिँ छैन।
त्यो भिडियो चाहिँ नेपालमै हुने एकजना हाम्रो को कि करण गुरुङ भन्ने मार्फत आइरहेछ क्या।
तर
अनि अब यो कुराहरू छ। अर्को कुरा तपाईँको भिडियोमा जस्तो हेरेको त्यस्तो देखिएको छैन मान्छेको, यहाँ साधारण यता कोतारिएको छ एक टाका अनि एक टाका,
अहिले त अब भिडियो भन्दा नि उयो नै हेरिसक्यौँ नि हामीले, तर छैन क्या, उसको चोटै छैन।
अनि मान्छेलाई पनि हिजो देखेँ मैले, भेटेँ।
अनि हाम्रो चाहिँ भाइ अब गइसक्यो छैन होइन, अब ऊ चाहिँ अब राम्रै छ अहिले, सकुशलै छ।
अब
अनि पहिला चाहिँ अब भनेको थियो उसको आमाले भनेको अरे भनेर चाहिँ अब हामीले चाहिँ गाउँमा चाहिँ सुनेको, उसलाई चाहिँ के भन्छ त्यो आइसियुमा राखेको छ, मेरो छोरालाई पनि त्यस्तै छ भनेको मान्छे अहिले अब राम्रै छ हामीले देख्दाखेरि चाहिँ। अनि के हो सत्य तथ्य यसो बुझ्नलाई सरले बुझिदिनुहुन्छ कि भनेर।
त्यहाँदेखि अब नगर प्रमुख हिसाबले, अब हाम्रो नगर पिताको हिसाबले चाहिँ तपाईँले डिएसपी साहबसँग चाहिँ समन्वय गरिदिनुहुन्छ कि भनेर हामीले चाहिँ
हजुर, के हो कसो हो भनेर
ए ठिक छ, मैले अब गर्नुपर्ने ऊ गरौँला।
फ्यामिलीले त्यही भनेर आएको छौँ। अनि प्रहरीले चाहिँ अब कल
अनि के भन्यो त प्रहरीले?
उहाँले चाहिँ
डिटेल हेर्छौँ हामी, अनि कल डिटेल हेरेर चाहिँ के रहेछ त्यसपछि हामी 24 घन्टासम्म राख्ने हाम्रो अधिकार हुन्छ।
24 घन्टा मात्रै हामी राख्छौँ, तपाईँहरूले अब यो हो भनेर जाहेरी नदिएन्जेलसम्म चाहिँ राख्नु मिल्दैन चाहिँ भन्नुभयो।
त्यसपछि चाहिँ अब छोड्ने हो कि के हो, हामी पनि अन्यलमा छौँ। अब हामीले चाहिँ कारबाही यो सत्य तथ्य नभइन्जेलसम्म राख्नुहोस् भनेर हामीले भनेका छौँ होइन। त्यही छैन हाम्रो, त्यही पत्रमा हिजो हामीले निवेदन पनि दिएको छौँ। अनि उसको त हामीले हस्पिटलतिरको रिपोर्टहरू त्यसले देखाएको पनि हेरेको छौँ। त्यो सबै त्यो लेटर प्याड निकालेर हातले लेखेको जस्तो हामीलाई शङ्कास्पद छ क्या। हाम्रो चाहिँ एकदम आफै लेखेन त कुनै एचएहरूलाई लेख्न लगाएको जस्तो त्यस्तो चाहिँ एकदम शङ्काको घेरा छ। अनि अब दिल्लीदेखि चाहिँ तपाईँको 24 घन्टामै नेपाल आइपुग्नु।
त्यो मर्ने त्यो व्यक्ति चाहिँ के गर्नु गएको इन्डिया चाहिँ?
हाम्रो सनम भाइ चाहिँ त्यो भाइको जुन दिपकको फ्यामिली चाहिँ दिल्लीमै रहने आमा बाउ भएर यो भाइले चाहिँ अब उतै काम गर्ने जाने भनेर चाहिँ होइन लगेर गएको, सँगै साथी गएको, उसले लगेर गएको।
यो
सनम भाइसँग चाहिँ अलिकति पैसा पनि अब सुन्दाखेरि अब 50-60 हजारदेखि उँभै थियो कि त्यतिसम्म चाहिँ हामीले अनुमान गरेको छौँ होइन। त्यो पैसाको लागि चाहिँ यिनीहरूले धेरै कुरा गर्यो। अब त्यो लुट्दाखेरि पनि सनमलाई चाहिँ लुटेर फ्यालिदिने पट्रीबाट, अनि उसलाई चाहिँ केही नहुने, उसलाई
पैसा को लुटेको?
नहुने।
लुटेको त्यसले
ट्रेनमा लुटपाट।
होइन, उसले
त्यो भाइले चाहिँ त्यो भन्छ क्या, जुन दिपक राई छ, दिपकले चाहिँ हामीलाई रेलमा लुट्यो अनि लुट्दाखेरि चाहिँ अनि उसले भाइलाई फोन गर्नु लाउँदाखेरि चाहिँ पटना जाँदैछु भन्छ उसको आमा फेरि होइन।
उसले जुन बाँचेको छ नि उसले चाहिँ
अनि फेरि यो भाइ चाहिँ एकैचोटि दिल्ली पुगेर पनि नेपाल आइसक्यो क्या। अब नेपाल आएको पनि अब तपाईँको घरमा उसको जहाँ यो सनम राई हाम्रो भाइ बितेको भाइको घर छ, उसको घरदेखि उतापट्टि हो क्या मामाको घर चाहिँ। त्यहाँ आएर कहिले बसिरहेको होइन, त्यहाँनिर एकैचोटि अनि यहाँ पो छ भनेर हल्ला गरेर जाँदाखेरि चाहिँ पुलिसले आएर फेरि लिएर आइहाल्यो क्या इलाका।
केही बुझ्नै पाएन प्रहरीहरूले।
अनि पुरा घुमलिरहेछ घटना चाहिँ होइन। हामीले ल्याइहाल्यो।
उसलाई चाहिँ पक्रेर ल्याइहाल्यो पुलिसले।
अब हामीले त्यहाँनिर अब उतो भाइले चाहिँ भन्छ मैले मारेकै होइन, मैले केही गरेकै होइन भन्छ क्या सिधै। तर उसको जुन उसले जुन बनाएको कुराहरू हेर्दाखेरि चाहिँ घटनाको दोषी चाहिँ उही देखिन्छ क्या। अब यति चाँडो ऊ झर्नेको कति किलोमिटरदेखि टाढो छ क्या उत्तर प्रदेश भनेको त।
इन्डियाबाट यहाँ आउनु 4 दिन लाग्छ।
त्यही टाइममा ऊ दिल्ली पनि पुग्यो,
अनि त्यो मर्ने व्यक्तिलाई चाहिँ कसले ल्यायो?
मर्ने हाम्रो
परिवार गयो,
परिवार
दिदीहरू
परिवार गयो।
हामी गएर ल्याएको।
जानुभयो जहाँ पटनामा PMCH हस्पिटलमा उपचार हुँदै गरेको भन्ने हामीले एउटा फेसबुकमा थाहा पायौँ। अनि उहाँहरूलाई खबर मैले त एकजना दाइलाई खबर गरेपछि उहाँहरूले थाहा पाउनुभयो, उहाँहरू तुरन्त
अनि हस्पिटलले के के रिपोर्ट दियो त? दियो होला नि तपाईँ फ्यामिलीलाई।
हस्पिटलको रिपोर्ट चाहिँ तपाईँको पोस्टमार्टम रिपोर्ट आएको छैन,
अरू त केही पनि छैन, त्यही पोस्टमार्टमको रिपोर्ट हो। त्यो चाहिँ अब
पोस्टमार्टम चाहिँ कहाँ गरेको?
नुहाइ गरेको,
उहीँ गरेको, त्यही हस्पिटलमै।
उहीँ गर्दै गरेको
त्यहाँदेखि पोस्टमार्टम नगरी हामी गएर चाहिँ गरेको।
तपाईँहरू गएर गरेको कि गरिसकेको थियो?
ल्याउनु मिल्दैन, त्यत्तिकै लानु मिल्दैन भन्यो उहाँबाट। अनि त्यही भएर हुन्छ गर्नु दिनु भन्यौँ हामीले पनि, अनि लिएर आएको गरेर।
अनि त्यहाँ तपाईँले बुझ्दाखेरि चाहिँ के केसम्म भन्यो त? कस्तो कस्तो स्थिति भन्यो त?
अब स्थिति त त्यहाँकोहरूले चाहिँ अब यस्तै
कस्तो स्थितिमा भेटेको थियो, कस्तो के के चोटपटक लागेको, के त्यस्तो कुरा त भन्यो होला।
त्यहाँको डक्टरहरूले त अब केही पनि भन्नु भएन। उहाँको पुलिसहरूले चाहिँ त्यो जुन भेटाएर ल्यायो नि उहाँ त्यो रेल स्टेसनबाट, त्यहाँको पुलिसले चाहिँ भनेको चाहिँ त्यस्तै अचेत अवस्थामै थियो, अनि अलिअलि अब सास चाहिँ फेरेको थियो, लडिराखेको थियो, हामीले ल्याएको हो हस्पिटल चाहिँ भन्नुभयो। त्यसरी चाहिँ
उहाँहरूले पनि त न्युजमा हेर्दा
तपाईँ चाहिँ को हो मृतकको?
दिदी हो दिदी।
दिदी, ठुली दिदी। अनि अब त रेलबाट तिनीहरूले लुटेर फ्यालिदिएको हो कि पहिल्यै चाहिँ कुटेर रेलको पट्रीमा राखिदिएको भन्ने पनि छ क्या यहाँ।
फेरि
कम्तीमा कुद्दै गरेको रेल
तर उसको चोट हेर्दाखेरि चाहिँ सुरुमै हामीले जानु बित्तिकै हेर्दाखेरि चाहिँ त्यही अब कुटेरै फ्याँकिदिएको जस्तै थियो कि।
रेलको त डेन्जर हुन्छ नि स्पिड,
अब रेलबाट झरेको भए त अब हात खुट्टाहरू प्लात पुलुत अब सबै भाँच्नु, यस्तो हातहरू सफै छ, केही भएको छैन, यस्तो मतलब यस्तो अनुहार मात्रै छ
प्लातप्लुत भइहाल्छ नि।
यो भागमा चाहिँ उसको यो पुरै यो भाग जुन छ
क्या, अनुहारमा अनि यस्तो छातीमा अनि यो औँला चाहिँ यस्तो अब ब्लेडले चिरेको जस्तो थियो, त्यति नै, अरू चाहिँ केही चोट थिएन।
यो पछाडि यो तालुमा पनि यहाँ पनि थियो नि त पछाडि यस्तो। यो चाहिँ तपाईँको पुरै भित्रै पसिगएको क्या यो भागमा टाउको।
पछाडि यस्तोमा चाहिँ हानेको जस्तो थियो, कुटेको। अनि यस्तोमा चाहिँ निलो थियो, यस्तो कानको उयसमा चाहिँ त्यति थियो, अरू त केही चोट थिएन।
यो त अब अहिले हामीले
अरूको त मैले अब त्यो
अनि त्यो ऊ के अरे उसले मृतकलाई चाहिँ लिएर ऊ गरिसक्यो, सद्गत गरिसक्यो?
सर्टकट गरिसक्यो अस्ति नै।
हजुर गरिसक्यो, अब चिरेर ल्याएको, अब राखिराख्नु पनि भएन।
खोइ त्यही त, यो अब के छ अब विदेशमा बितेको मान्छेको के छ अब?
अब त अन्तर्राष्ट्रिय स्तरकै भयो त अब भनौँ न, त्यही भएर
इन्भेस्टिगेसन प्रहरीले उताकोले गरेको होला या के छ अब, कसरी समन्वय गर्छ?
गरेको भन्दा पनि यो अब दिपक भाइ चाहिँ जुन छ उसँग गरे उसको अलिक शङ्कास्पद छ क्या अब।
हेलो, नमस्कार है। त्यो सनम के अरे भन्ने एकजना व्यक्ति त्यहाँ ऊ कता पटनातिर मरेको अनि लिएको भन्ने रहेछ नि होइन? त्यही त, त्यो पीडितको परिवार यहाँ आउनु भएको छ अनि उहाँहरूले त्यही गुनासोहरू राख्दै हुनुहुन्छ। त्यो दिपक भन्ने मान्छेलाई नै शङ्का गर्नुभएको रहेछ उहाँहरूले चाहिँ होइन? त्यो चाहिँ कस्टडीमा छ। अनि अब के गर्ने त त्यो, के कस्तो के खालको इन्भेस्टिगेसन हुन्छ, के छ?
हजुर। हजुर। अँ। ए अँ। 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 हजुर। अँ। हजुर। उम्। अनि त्यो दीपक भन्ने जुन तपाईँको कस्टडीमा अहिले छ नि, उसले चाहिँ त्यो घरि यता छु घरि उता छु, कहाँदेखि कहाँदेखि कता कता के के भन्ने खालको बयान दिइराखेको छ अरे होइन? हजुर। उम्, उम्। ए अँ, त्यो त्यही त, त्यो उतापट्टि त्यो के अरे अब त्यो भारतीय प्रहरीहरूसँग पनि तपाईँहरूको अब ऊ हुन्छ, के अरे ऊ इन्टरोगेसन एक खालको संवाद हुन्छ होला नि। ए ए ल ल हस्, thank you. त्यो तपाईँहरूलाई नै भनेको कुरा भनिरहेको छु। अब अहिले इनिसियल्ली अब कोही कसैले उ नगरेको कारणले फेरि पुनः उसलाई उ गर्ने गरी
अहिले छोडेर फेरि पछि बोलाउने हिसाबले
इन्भेस्टिगेसन रहन्छ भन्ने खालको कुरा छ।
भाग्दैन नि, दिमाग भाग्छ जस्तै लाग्छ मलाई।
अहिले चाहिँ छोडिदिने अरे सर।
जाहेरी नै अब छैन त,
जाहेरी हामीले दिनुभन्दा नि केस हिसाबले चाहिँ अब त्यो
अन्त जाहेरी दिन्छौँ भनेको फेरि अब
जाहेरी के को आधारमा दिने भन्ने कुरा पनि होला नि त उसको।
अब आधार त छ नि थुप्रै, अब उहीसँग गएको छ, उहीसँग गएको, ऊ चाहिँ अब सकुशल हुनु, ऊ चाहिँ अब हराउनु, अनि फेरि एकैचोटि घरमा आइपुग्नु उसको मामाको घरमा, धेरै कुराहरू छ नि त।
उहीसँग गएको हुनाले चाहिँ त्यही आधार राखेर चाहिँ गर्ने भनेर चाहिँ हामीले चाहिँ भनेको थियौँ त।
अब अरू कसैलाई
अन्त एकैचोटि
ती कुराहरूले पनि पुष्टि गर्दैन, ज्यान कर्तव्य ज्यानको कुरा हो, अरू अरू भएको भए फाल्टै हुन्थ्यो भन्ने खालको कुरा छ उहाँको।
चाहिँ अब यत्रो दिनसँग अब नआएको सम्पर्कमै ऊ नआएको, हामीले जबरजस्ती गरिरहेको, त्यो हिसाबले चाहिँ उसलाई देखिन्छ नि त।
भाग्यो चाहिँ किन भन्ने चाहिँ हामीले
अब भोलि गएर अब कसैलाई चाहिँ आरोपै लाउँदा पनि थुनिएको इतिहासहरू छ नि त। अब उसलाई चाहिँ नमिल्ने
एकचोटि गएर कुरा गर्नुहोस् न भन्छु, गर्न चाहनुहुन्छ।
त्यही इलाकामा
हुन्छ, हामी पनि जान्छौँ नि त।
इलाका है, इलाकामा गएर मजाले कुरा गर्नुहोस् न, यस्तो यस्तो यो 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 भनेर।
अब
उहाँको चाहिँ त्यही कुरा छ। अब यो ज्यान मुद्दा जस्तो कुरामा अब तपाईँको पोख्त इन्भेस्टिगेसन नभइकन होइन, त्यो पोस्टमार्टम रिपोर्टहरू नहेरिकन भारतीय प्रहरीसँग समन्वय खालको नगरिकन अब ज्यान इन्डियामा गएको छ भन्ने खालको कुराहरू हुन्छ।
दिपकको नम्बर
अब उसको बयानहरू चाहिँ लिएको होला त्यसको होइन, अनि त्यो खोइ मोबाइल कता कता कसको हराएको तिनीहरू ट्रेस गर्ने के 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 भन्ने कुराहरू छ।
मोबाइल ट्रेस गर्नुको लागि हिजो हामीले निवेदन चाहिँ दिएर आएको, त्यसको चाहिँ अरूको चाहिँ के कसो।
इन्डियामा इन्डियामा त ट्रेसै हुँदैन, आइफोन हरायो सक्यो भने।
अब यो ज्यानको कुरामा फेरि प्रहरीलाई हामीले प्रेसर गर्नु मिल्दैन होइन, यो त्यो छ। सरकार आफै वादी भएर खोज्छ क्या, अनि अब दोषी पाइएको हदसम्म कति कति वर्ष पछाडि पनि फेरि पक्राउ पर्छ नि मान्छे, त्यो चिजहरू छ।
हजुर
त्यसले गर्दाखेरि यस्तो कुराहरूमा प्रहरीलाई फेरि प्रेसराइज गर्नु पनि मिल्दैन, उल्टो शङ्का गर्छ पुलिसले त, सबैलाई शङ्का गर्छ फेरि होइन।
हजुर।
ठिकै हो तपाईँको।
पुलिसको कामै शङ्काबाट सुरु हुन्छ क्या, उसको इन्भेस्टिगेसन नै शङ्काबाट सुरु हुन्छ, तालिमै त्यो दिएको हुन्छ अरे। त्यसले गर्दाखेरि अब यो उहाँले कानुन अनुसार के के गर्नुपर्ने हो, कता हो होइन, तपाईँ गएर एकचोटि बुझ्नुहोस् न है।
अब हुन्छ, उसलाई अब छोड्दाखेरि पनि उसको कोही मान्छे रोबरमा राखेर झिकाउने हिसाबले नै छोड्छ छोड्नु त।
त्यस्तो होइन, उसलाई कहाँ त्यतिकै सफाया पाएको भन्ने त हुँदैन नि त।
हजुर, ठिकै छ।
र ज्यानको जस्तो कुरा छ, त्यसले गर्दा त्यो चिज भन्ने छ होइन।
त्यो पनि अब कुरा चाहिँ यही नै आइरहेछ। अब हामीलाई चाहिँ अब ऊ अब उसको सबै परिवार इन्डियामा बस्ने भएको हिसाबले चाहिँ होइन, हामीलाई चाहिँ यहीँ राखेर नै भित्रै अब।
पछि आउँदैन कि भन्ने तपाईँहरूले।
हजुर हजुर, शङ्का त धेरै छ नि त। अब मलाई चाहिँ लाग्छ, मेरो बुझाइले चाहिँ यो अस्ति त्यो घटना भइसकेपछि चाहिँ यो दिल्ली नगइकन डाइरेक्ट त्यति बेलै नेपाल फर्कियो जस्तो पनि लाग्छ क्या मलाई।
त्यो
किनभने त्यो जुन थोरै समय छ तपाईँको पटनादेखि तपाईँको बिहार राज्यदेखि उत्तर प्रदेश पुगेर तपाईँको चाहिँ उसको कुरा गराइले चाहिँ मिर्जापुरमा उपचार गरेर ऊ फेरि दिल्ली पुगेर दिल्लीबाट फेरि यहाँ आएको छ क्या न।
त्यतिखेरै फर्केको हो क्या।
उसले के के बयान दिएको छ हेर्नु नि त्यहाँ। हुन त प्रहरीको त्यो उसको बयान तपाईँले नदिएला अहिले अदालतमा त्यति बेला।
हजुर, धेरै हुन्छ अब।
अदालतमा मात्रै दिँदो रहेछ नि त, दिँदैन यहाँनिर त। अब हामीलाई हेर्नु त भइहाल्छ, वकिलले निकालो गर्नु।
एकपल्ट डिएसपी सरले हामी जाँदा भइहाल्छ।
होइन, अहिले गएर ऊ बुझ्नु न ल।
हुन्छ, हामी त्यतै जान्छौँ नि मेयर साहब है।
ल हुन्छ, हस् हस्, मैले के अरे उहाँलाई ऊ गरिरहन्छु, इन्टरोगेसन गरिरहन्छु के भयो कता भयो।
हस्, हुन्छ, धन्यवाद। हुन्छ हुन्छ सर, त्यति चाहिँ गरिदिनुहोस् न।
हुन्छ, गरिहाल्छु त्यो म है त।
हस्, हुन्छ।